सबभन्दा पहिला त म यहाँ आइसकेपछि कमरेड केपी ओलीको हातमा एउटा कागज आयो अनि उहाँले अध्ययन गर्नुभयो र मलाई दिनुभयो। मैले हेरेँ, त्यहाँ एउटा कुरा के छ भने यो वाम गठबन्धन यो टिक्नेवाला कुरा हो कि चुनावको रणनीति मात्रै हो भन्ने आशयको साथ प्रश्न पारिदिनु पर्यो भन्ने प्रश्न छ। अनि यहाँ गीत गाउँदै गर्दा भाइ बद्री पङ्गेनीले पनि वाम गठबन्धनको गीत गाइहालौँ भने हतारो गरेको पो हुने हो कि, पछि फेरि नेताहरू झगडा गरे भने मेरो गीत शहीद हुने हो कि भनेर पनि उहाँले भन्नुभयो। त्यसकारण म विषयको सुरुवात संक्षिप्तमा त्यसैबाट गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, नेपालमा कम्युनिस्ट आन्दोलन 2019 सालबाट विभाजित हुन थाल्यो र त्यो विभाजन राष्ट्रिय कारण र अन्तर्राष्ट्रिय कारण दुवै मिश्रित भएर विभाजनको श्रृङ्खला चल्दै गयो र कम्युनिस्ट आन्दोलन विभाजनतिर लाग्दै गयो, प्रतिक्रियावादीहरूले राज गर्दै गए, उनीहरूले शासन गर्दै गए, पार्टीहरूलाई विभाजन गर्दै जाने, फुटाउ र शासन गरेको साम्राज्यवादी नीति अन्तर्गत शासन चल्दै रह्यो। 2046 सालको ऐतिहासिक जनआन्दोलन आउन थाल्यो। 46 सालको ऐतिहासिक जनआन्दोलनले एकचोटि फेरि कम्युनिस्टहरूलाई एकताबद्ध हुन जनताको प्रेरणा पनि र दबाव पनि आयो। अनि एकातिर केही कम्युनिस्ट पार्टीहरू मिलेर नेकपा एमाले बन्यो कमरेड मदन भण्डारीको नेतृत्वमा। मुख्यतः यद्यपि कमरेड मनमोहन अधिकारी अध्यक्ष हुनुहुन्थ्यो। अनि अर्कातिर केही कम्युनिस्ट पार्टीहरू मिलेर नेकपा एकता केन्द्र बन्यो मेरो नेतृत्वमा। म लामो त व्याख्या गर्न चाहन्न, अहिले समयको पनि केही दबाव त छँदैछ। अनि एकता केन्द्र बन्यो एकातिर, अर्कोतिर एमाले बन्यो। अनि एमालेको जल्दो बल्दो लोकप्रिय र असाध्यै डाइनामिक गतिशील नेताको रूपमा कमरेड मदन भण्डारी जनतामा अत्यन्त धेरै पपुलारिटी प्राप्त गर्नुभयो। म नेकपा एकता केन्द्रको नेता, म पनि भर्खरको युवक नै थिएँ। 46 सालमा 35 वर्ष पुगेर भर्खर 36 लागेको थिएँ। र अब विशेष रूपले कमरेड मदन भण्डारी र मेरो बीचमा एकताको निम्ति एकचोटि छलफल चलाउने भनेर ललितपुरका केही बुद्धिजीवीहरू, पाटनका केही बुद्धिजीवीहरूले पहल गर्नुभयो र हामीले समय तोक्यौँ, ज्येष्ठ 11 गते बेलुका खाना पनि सँगै खाने, एकता केन्द्र र एमालेको बीचमा एउटै कम्युनिस्ट पार्टी बनाउने सम्भावनाबारे छलफल गर्ने एजेन्डा तय भयो। र म बडो उत्साहको साथ, धेरै ठुलो अपेक्षाको साथ, किनकि 4-5वटा कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गरेर म महासचिव भएको थिएँ र कमरेड मदन भण्डारी पनि महासचिवै हुनुहुन्थ्यो। मनमोहन अधिकारी समूह र अन्य कतिपयसँग एकता भएर सायद मलाई दिइएको, बुद्धिजीवीहरूले मलाई दिएको रिपोर्ट अनुसार उहाँ पनि मसँग एकता वार्ता गर्ने भनेर निकै उत्सुक हुनुहुन्थ्यो। यतिसम्म कि खानेकुराको लिस्ट पनि तय भयो। कमरेड मदन भण्डारीले खाने रुचि के हुन्छ, मेरो रुचि के छ भन्ने सम्मको कुरा बुद्धिजीवीहरूले गरेर मिटिङ बस्ने घर तय भयो। कमरेडहरू र मित्रहरू, तर जेठ 11 गते कहिल्यै पनि आएन। कमरेड मदन भण्डारीको जेठ 3 गते अवसान भयो, षड्यन्त्रमूलक हत्या भयो र त्यो पटक एकताको जो प्रचुर सम्भावना थियो, एउटै कम्युनिस्ट पार्टी नेपालमा बनाउने, त्यो सम्भावना त्यति बेला टर्यो। तत्काल अर्को नेतृत्वले फेरि एकता वार्ता गर्ने र कम्युनिस्टहरू एकता भइहाल्न सक्ने सम्भावना देखिएन। म पहिलो कुरा यो जानकारी तपाई झापा, दमक र कमरेड केपी ओलीको निर्वाचन क्षेत्रका सम्पूर्ण कमरेडहरूलाई र प्यारा दिदीबहिनी दाजुभाइहरूलाई यो इतिहासको यो परिघटना जानकारी गराउन चाहन्छु। त्यसपछि हाम्रो बाटो फाट्यो, हामी जनयुद्धतिर लाग्यौं र नेकपा एमाले निर्वाचनतिरबाट नै क्रान्तिका बाँकी काम पूरा गर्ने भन्ने दिशातिर लाग्यो र 10 वर्षसम्म एउटा ठुलो द्वन्द्व र युद्धको स्थितिबाट हामी गुज्र्यौं। हजारौं नेपालीहरूको बलिदान भयो। अनि नेकपा एमाले र माओवादीकै मेहनतले, मैले यो कुरा आज बडो प्रष्टसँग तपाईहरुसँग राख्न चाहन्छु, मलाई सधैँ राख्ने मौका पनि मिल्दैन। नेकपा एमाले र नेकपा माओवादी केन्द्रकै मेहनतले 12 बुँदे समझदारीको वातावरण बन्यो। कमरेड केपी ओली यहाँ हुनुहुन्छ। मैले भूमिगत रूपमा जनयुद्धकै बेलामा उहाँसँग गम्भीर रूपले देशको राजनीतिक परिस्थितिको बारेमा, कम्युनिस्ट आन्दोलनको भविष्यको बारेमा र राष्ट्रको भविष्यको बारेमा कुरा गरे जनयुद्धकै बेलामा। अर्को पटक कमरेड वामदेव गौतम र युवराज गेवाली रोल्पामा गएर, जहाँ म थिएँ, रोल्पामा गएर 2 दिनसम्म वार्ता भएर पहिलो सम्झौता नेकपा एमाले र नेकपा माओवादीका बीचमा भयो र हामी संविधान सभातिर जाने बारेमा, आन्दोलन संयुक्त रूपले चलाउने सम्भावनाको बारेमा कुरा भयो। म दोस्रो यो परिघटना म यहाँनिर राख्न चाहन्छु। त्यो नै त्यस्तो बीजारोपण थियो जसले 12 बुँदे समझदारीको आधारभूमि तयार गर्यो। यदि रोल्पामा त्यो रूपमा दुईटा पार्टीको बीचमा समझदारी हुँदैन थियो भने सहमति 12 बुँदे बनाउने आधारभूमि पनि तयार हुँदैन थियो। अनि तात्कालीन महासचिव कमरेड माधव नेपालसँग पनि मेरो धेरै पटक भूमिगत रूपले कुरा भइ नै रहेको थियो, जसले पनि 12 बुँदे समझदारी बनाउनको लागि एउटा राम्रो वातावरण बन्दै गयो। कमरेड केपी ओली, कमरेड माधव नेपाल, म आफै र मेरो पार्टीका केही साथीहरू 12 बुँदे समझदारीको ड्राफ्ट हामीले गरेको हो। कतिपय मानिसहरूले अर्कैले गरिदिएको ड्राफ्ट पनि भन्छन्, हामी यहाँ जीवित छौँ। हामीले पटक पटक काटछाँट गरेर, केरमेर गरेर, शब्द फेरेर, अझ कमरेड केपी ओली र मेरो नै त्यहाँ सक्रिय भूमिका थियो 12 बुँदे समझदारीलाई अन्तिम रूप दिने। र 12 बुँदे समझदारी पछि के भयो मैले भनिराख्नु परेन, मैले खालि यहाँहरूलाई जानकारी मात्रै इतिहासका केही घटनाको गराउन चाहेको छु। त्यसपछि विस्तृत शान्ति सम्झौता भयो। 7 राजनीतिक दलका तर्फबाट गिरिजा प्रसाद कोइरालाले र नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेर विस्तृत शान्ति सम्झौता अगाडि आयो र त्यो शान्ति सम्झौतापछि चाहिँ 19 दिने जनआन्दोलनको परिणाम पनि थियो। त्यो एउटा नयाँ राजनीतिक वातावरण बन्यो। त्यो राजनीतिक वातावरणमा हामीले फेरि एकचोटि पार्टी एकताको कुरा गरेका थियौँ। म यहाँ रहेका सबै पुराना र नयाँ कमरेडहरूलाई र यहाँका क्रान्तिकारी जनतालाई पनि यो कुरा राख्न चाहन्छु। त्यति बेला हाम्रो पटक पटक एउटै कम्युनिस्ट पार्टी बनाउने भन्ने बारे छलफल भयो, दस्तावेजहरू आदान प्रदान भए र टुङ्गोमा पुर्याउनु पर्छ भन्ने कोसिस पनि भयो। नेकपा माओवादीको केन्द्रीय समितिमा मैले नै प्रस्ताव राखेर केन्द्रीय समितिले सर्वसम्मत नेकपा एमालेसँग पार्टी एकता गरेर अब नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउन पहल गर्नुपर्छ भन्ने निर्णय भयो भने नेकपा एमाले पनि माओवादीसँग पार्टी एकताको प्रयास गर्नु पर्दछ भनेर निर्णय गर्यो र कैयौं दिन छलफल पनि भयो, तर निष्कर्षमा पुर्याउन सकिएन। अनि यतापट्टि संविधान निर्माणको प्रक्रियामा असाध्यै गम्भीरताको साथ कमरेड केपी ओली पार्टीको अध्यक्षको रूपमा निर्वाचित भइसक्नु भएको थियो र म माओवादी, एकीकृत माओवादी हुँदै माओवादी केन्द्रतिर अगाडि बढिरहेको स्थिति थियो। त्यति बेला हाम्रो बीचमा चाहिँ पार्टी एकताको बारेमा पनि गम्भीर रूपले त्यसको सम्भावना कति छ भन्ने बारे छलफल भयो र हामी एकतालाई टुङ्ग्याउँ कि पहिला सरकारसँगै बनाएर जाउँ भन्ने बारेमा पनि छलफल भयो।
र अन्तत यति बेलाको मुख्य काम संविधान घोषणा गराउने, संविधान सभाबाट संविधान निर्माण गर्ने कुरा मुख्य हो र अनि सरकार गठन गर्ने कुरा मुख्य हो भन्नेमा पुगियो र तत्काल पार्टी एकतालाई मूर्त रूप दिन सकिएन। त्यसपछिको तिता मिठा तपाईँ हामी सबैलाई थाहा छ। र अहिले फेरि नितान्त नयाँ परिस्थितिमा प्रदेश र संघको निर्वाचन देशमा अगाडि आउँदै गर्दा फेरि एकचोटि हाम्रो बीचमा त्यति लामो समयदेखि 20-25 वर्षदेखि एउटै कम्युनिस्ट पार्टी बनाउने बारेमा हुँदै आएको छलफललाई एउटा निष्कर्षमा पुर्याउने बारे कमरेड केपी ओली र मेरो बीचमा फेरि छलफल भयो। र अब हामीले खालि चुनावी तालमेलमा ध्यान केन्द्रित गर्न हुँदैन, पार्टी एकता गर्ने संकल्प सहित अहिले तत्काल पार्टी एकता गर्न तयारी पुग्दैन, चुनाव आइ नै हाल्यो। त्यसकारण पार्टी एकताको संकल्पलाई संयोजन समिति मार्फत आम जनता र क्रान्तिकारीमा लैजाउँ, हाम्रो यो संकल्प र प्रतिबद्धता हो। तपाईहरुले 6 बुँदे सहमति पक्कै पढ्नु भएको छ। त्यो 6 बुँदे सहमतिमा निर्वाचनको लगत्तै पार्टी एकतालाई अन्तिम रूप दिने भनिएको छ र अहिले पार्टी एकता संयोजन समितिले नै त्यो भूमिका तयार पार्ने भनेर भनिएको छ। र वाम गठबन्धन विगतमा हुने के गरेको थियो भने वाम तालमेल अगाडि हुन्थ्यो, पार्टी एकताको कुरो पछि हुन्थ्यो, त्यसमा हुँदैन थियो। तर अहिले इतिहासमा पहिलोचोटि पार्टी एकता संयोजन समिति र पार्टी एकता गर्ने कुरा पहिलो बनाइयो र पार्टी एकता संयोजन समितिबाट सम्पूर्ण निर्वाचन सम्बन्धी निर्णय संयोजन समितिले गरियो, हामीले साझा रूपमा गरियो। त्यसकारण म सम्पूर्ण कमरेडहरूलाई र यहाँ उपस्थित जनसमुदायलाई यो पटकको कुरो विगतको जस्तो होइन र यो कुरो आकस्मिक रूपमा आएको कुरा पनि होइन। मैले यति लामो व्याख्या गर्न खोजेको र भन्न चाहेको कुरा के हो भने यसको एउटा श्रृङ्खला छ। 46 सालको ऐतिहासिक जनआन्दोलनबाट सुरु भएको एकताका प्रयासहरू एउटा सीमासम्म पुग्ने, निष्कर्षमा नपुग्ने हुँदै आएको थियो। त्यो श्रृङ्खलाको एउटा नयाँ र निष्कर्षमा पुर्याउने कडीको रूपमा अहिले कमरेड केपी ओली र मेरो बीचमा छलफल भएर, दुवै पार्टीको बीचमा छलफल भएर हामी निष्कर्षमा पुगेका छौँ। त्यसकारण यसमा शङ्का नगर्न म सम्पूर्ण कमरेड र आदरणीय जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो मेरो पहिलो तर्क हो। अर्को तर्क म के भन्न चाहन्छु भने अब यो तपाईहरुको सम्पत्ति भइसक्यो, अब कमरेड प्रचण्ड र कमरेड केपी ओलीको मात्रै रहेन। अब यो पार्टी एकता गर्ने संकल्प वाम गठबन्धन देशभरिका वामपन्थी कार्यकर्ताहरूको, वामपन्थी जनताको सम्पत्ति भयो। हामीले रोकेर पनि यो रोकिँदैन। अब मलाई विश्वास छ, किनकि यो राष्ट्रको आवश्यकता हो, यो जनताको आवश्यकता हो, यो आर्थिक विकास र समृद्धिको आवश्यकता हो, यो राष्ट्रको एकताको निम्ति, स्वाधीनताको निम्ति, समृद्धिको निम्ति, भावी पुस्ताको भविष्य सुधार्नको निम्ति यो एकता अपरिहार्य छ। मलाई केही जिल्लाको साथीहरूले अहिले भन्न थाल्नु भएको छ, हामी जहाँ जहाँ गएका छौँ उहाँहरूले भन्नुभयो अब यदि पार्टी केन्द्रले एकता तुरुन्तै चुनावको लगत्तै पछि एकता गरेन भने हामी दुईटा पार्टीका जिल्लाहरूले केन्द्र कुनै पनि मान्दैनौँ, हामी एउटै पार्टी बनाएर जान्छौँ भन्न थाल्नु भएको छ। यसले के देखाउँछ भने अब यो एकता जनताको सम्पत्ति भइसक्यो, हामीले त घोषणा गर्यौं। तेस्रो तर्क म यो राख्न चाहन्छु। चौथो, नेताहरूले कसरी सोच्छन्, नेताहरूले कसरी निर्णय गर्छन् भन्ने कुराले सही निर्णय सही समयमा गरे भने 50-100 वर्ष इतिहास नजिक आउँछ अरे। नेताहरूले गल्ती गरे भने 50-100 वर्ष इतिहास पर धकेलिन्छ। यो लेनिनले आफ्नो जमानामा बडो गम्भीर ढङ्गले यो कुरा राख्नु भएको थियो। मलाई अहिले लाग्छ कमरेड मदन भण्डारी जीवितै भएको भए सायद 51-52 सालमै हामी एउटै पार्टी भइसक्थ्यौँ कि जस्तो लाग्छ मलाई। जहिले पनि मनमा एउटा खलिराख्ने कुरा मनमा लागिराख्छ, त्यो 11 गते हामी सँगै कुरा गर्न पाएको भए उहाँ पनि एउटा डाइनामिक लिडर हुनुहुन्थ्यो, म पनि साहसिक निर्णय लिनुपर्छ भन्ने मान्यताको युवक थिएँ त्यति बेला। सायद हामीले बोल्डली अहिले केपीजीले र मैले लिया जस्तै त्यो निर्णय त्यति बेलै मदन भण्डारी र मेरो बीचमा हुन्थ्यो कि, त्यसो भएको भए सायद यो 20-25 वर्ष हामी जसरी गुजार्यौं त्यसरी गुजार्नु पर्दैन थियो कि। यही बीचमा कम्युनिस्टहरूको व्यापक बहुमतद्वारा देशमा राजनीतिक परिवर्तन मात्रै होइन, आर्थिक समृद्धिको एउटा युग पनि आज आइसक्थ्यो कि भन्ने पनि मैले सोच्ने गर्छु। अब मैले भने नेताहरूले कसरी सोच्छन् र कसरी निर्णय गर्छन् भन्ने कुराले इतिहास अघि पनि आउँछ पछि पनि जान्छ। र नेताहरू भनेको एभरेज मान्छेभन्दा अलि फरक छैन भने ती नेता पनि होइनन्। सामान्य मान्छेले जसरी सोच्छ त्यसरी सोचेर काम गर्यो भने त्यो रूढिवादी, परम्परावादी, सुधारवादी, जे जे भन्नुहोस् त्यो घिसेपिटे तरिकाले हिँड्ने मान्छे हुन्छ। नेता भनेको केही आवेग पैदा पनि गर्न सक्नु पर्यो, तरङ्ग पैदा गर्न सक्नु पर्यो, समाजलाई गति दिन सक्नु पर्यो, साहसिक निर्णय राष्ट्रको लागि आवश्यक पर्छ भने जतिसुकै गम्भीर र चाहिँ जोखिम उठाएर पनि निर्णय लिन सक्नु पर्यो। त्यसलाई मात्रै इतिहासले नेता भनेको छ। इतिहासले त्यसलाई मात्रै नेताको रूपमा सम्मान गर्छ, जनताले तिनीहरूलाई मात्रै सम्मान गर्छ। दिन कटाउने काल पर्खने मान्छे नेता हुन सक्दैन। नेताले देशमा एउटा उमङ्ग पनि पैदा गर्न सक्नुपर्छ, आवेग पैदा गर्न सक्नुपर्छ, तरङ्ग पैदा गर्न सक्नुपर्छ। तपाईँ हेर्नुभयो भने हामी दुईटा कहिलेकाहीँ बडो झगडा गर्छन् भन्ने पनि तपाईँहरूले देख्नुभयो। झगडा गर्नु पर्यो भने अरू जस्तो गर्दैनौँ उहाँ र म, कसिएरै गर्छौँ। हामी मिल्न पर्यो पनि अरू जस्तो घिसेपिटी मिल्दैनौँ, हामी ड्याम्मै मिल्छौँ। तपाईँ हेर्नुहोला, उहाँ निरङ्कुश पञ्चायतको जेलमा दशकौं बिताउनु भयो, नझुकिकन वीरताको साथ एउटा इतिहास जेल बस्दा बस्दै रद्दिनु भयो उहाँले। मैले तपाईँहरू हेर्नुभयो भने 46 सालको ऐतिहासिक जनआन्दोलनपछि मलाई के अवसर प्राप्त भयो भने मैले जनयुद्धद्वारा राष्ट्रिय तरङ्ग पैदा गर्ने र देशलाई गणतन्त्रतिर लैजाने एउटा आवेगको साथ, बलिदानको साथ यो देशको राजनीतिक परिवर्तनमा योगदान गर्ने अवसर मलाई जनताले दियो। मैले त्यो गरेँ। मैले त्यो मात्रै गरिनँ। दुनियाँमा अरू पार्टी हेर्नुभयो भने माओवादी भन्नेहरू युद्ध गर्दा गर्दै ध्वस्तै भएर सिद्धिएका धेरै छन्। तर मैले साथीहरूसँग मिलेर शान्ति सम्झौतामा आउने कुरा कम जोखिमको कुरा थिएन। मैले फेरि जोखिम उठाएँ शान्ति सम्झौताको। शान्ति सम्झौता भएपछि पनि सेना समायोजन गर्ने र हतियार व्यवस्थापन गर्ने सामान्य मान्छेले गर्न सक्ने कुरै थिएन। जोखिमको साथ सेना समायोजन हामीले गर्यौं। अनि कमरेड केपी ओलीले पनि धेरै जोखिमहरू यो चिजमा अध्यक्ष भएपछि पनि उहाँले उठाउनु भयो, चाहे त्यो संविधान निर्माणको बेलाको जोखिम होस्, चाहे नाकाबन्दीको बेलाको जोखिम होस्, चाहे अहिले फेरि एकचोटि कम्युनिस्टलाई एकताबद्ध गर्नको लागि सबै हिजोका तिता मिठाको समीक्षा गरेर पार्टी एउटै बनाउने हो भन्ने संकल्पको साथ जनताको अगाडि उभिने जोखिम होस्। हामी दुईटा, मलाई अहिले फर्केर हेर्दा के लाग्छ भने यस्ता अलि जिरा जिरा जस्ता पनि, अलि ढिट ढिट जस्ता पनि, अलि घमण्डी घमण्डी जस्ता पनि, अनि राष्ट्र र जनताको पक्षमा सम्पूर्ण रूपले समर्पित। कहिलेकाहीँ उहाँलाई लाग्छ मैले गल्ती गरेँ होला, गल्ती गर्दैछ भन्ने लाग्छ, कहिलेकाहीँ मलाई लाग्छ उहाँले गल्ती गर्दै हुनुहुन्छ, विगतमा त्यस्तो त भयो। तर पुष्टि के भयो भने उहाँले भनेको जस्तो पनि म निक्लिनँ, मैले भनेको जस्तो नि उहाँ निक्लिनु भएन। तपाईँहरूले मेरो भाषा बुझ्नु भएको छ कि छैन मलाई थाहा छैन। पहिलोचोटि संविधान सभामा शान्ति सम्झौता गर्दा हामी सँगै छौँ। मैले अघि नै भने 12 बुँदे समझदारी ड्राफ्ट हामीले गर्यौँ आदि इत्यादि। तर पहिलो निर्वाचनमा मलाई थाहा थिएन हाम्रो पार्टीले कति भोट पाउँछ, किनकि बुलेटबाट आएको हुनाले ब्यालेट कसरी हुन्छ भन्ने कुराको मलाई धेरै अनुभव थिएन। तर भयो के भने जनताले त सबै भोट जति यतै हालिदियो, हामी साह्रै ठुलो पार्टी भइयो। माओवादी त बहुमतै भयो, प्रत्यक्ष मात्रै चुनाव भयो भए त बहुमतै पाइयो हामी माओवादीले। अनि त्यसपछि मलाई के लाग्छ, मैले साथीहरूसँग भन्ने गरेको छु, हामीले धरती छोडियो, यति अहङ्कार आयो हाम्रो साथीमा, अब हामीले जे गरे नै हुन्छ जस्तो भयो। केही समयपछि पार्टी फुट्यो, अनि हामी धरती छोडेकाहरूलाई जनताले ल्याएर बजारेर राखिदियो, धरतीमा जमिनमा ल्याएर 26 सिटमा ल्याएर राखिदियो। हाम्रो अहङ्कार गयो। पहिलो निर्वाचनको बेलामा मैले माधव नेपाल हुनुहुन्थ्यो महासचिव, उहाँलाई 50-50 मा तालमेल गरौँ भन्न गएको थिएँ म।
उहाँले जोड गरेको भए म 45मा नै मान्नेवाला थिएँ, तर उहाँले मान्नु भएन, 25 भन्दा माथि त जानै सकिँदैन, तपाईँहरूको केही नै छैन। केही केही साथीले भनिदिनु भयो माओवादीको देशभरि 8-10 सिट पनि आउँदैन भनिदिनु भयो त्यो बेलामा पहिलो संविधान सभामा। मलाई त डरै लाग्यो, साँच्चै हाम्रो केही पनि छैन क्यारे, हामीले गरेको त्यत्रो लडाइँ त्यत्रो परिवर्तनको चाहिँ अर्थ महत्त्व छैन त भन्ने लाग्थ्यो। तर त्यस्तो भएन, बरु उल्टो माओवादी धेरै ठुलो भयो, एमाले 33मा झऱ्यो। फेरि दोस्रो पटक मैले भने हामीले धरती छोडेपछि हामीलाई ल्याएर जनताले बजार दियो 26मा। अब 26 भएपछि त केही साथीहरूलाई मलाई थाहा छैन केपीजीसँग यही विषयमा यसरी नै त कुरा भएको छैन, तर कतिपय साथीहरूलाई के लागेको जस्तो मलाई लाग्यो भने अब माओवादी सिद्धियो, अब माओवादीको केही अर्थ छैन भने जस्तो भयो क्या। फेरि एमाले धेरै ठुलो भएर आयो नि त, अनि हामी माओवादीमा आएको अहङ्कार अलिअलि एमालेमा आउने खतरा पैदा भयो। त्यसपछि मैले पनि एकचोटि माओवादी पनि केही चिज हो भन्ने कुरा त साबित गर्न पर्ने भयो भनेर म भिडेँ। फेरि तपाईँहरूले हेर्नुभयो भने यही पाउनुहुन्छ इतिहासमा। अब यहाँ आइपुग्दा हामी दुइटैले के रियलाइज गर्यौँ भने हामी दुईटा मिल्नुको विकल्प छैन, यो राष्ट्रको लागि, जनताको लागि, समृद्धिको लागि र हाम्रा भावी सन्ततिको लागि इतिहास बदल्नु छ। 19 साल पछिको इतिहास बदलेर एउटै कम्युनिस्ट केन्द्र बनाउनु पर्छ। एकअर्काको भूमिका र महत्त्वलाई एकअर्काले सम्मान गर्नुपर्दछ, अनि मात्रै इतिहास नयाँ बन्छ। त्यसकारण यो बुझाइ हाम्रो भएको हुनाले र एउटा संकल्प गरिएको हुनाले मैले भनेको छु, अब जनताको सम्पत्ति हामीले बनाइदिइसक्यौँ, कार्यकर्ताको सम्पत्ति बनाइदिइसक्यौँ, हामी पछि हट्यौँ भने मलाई लाग्छ हाम्रो औचित्य यो राष्ट्रबाट सिद्धिन्छ, नेताको रूपमा हाम्रो भूमिका समाप्त हुन्छ। त्यसकारण अब म अर्को विषयमा संक्षिप्तमा भनेर म सक्न चाहन्छु। अर्को र मुख्य कारण, आजको राजनैतिक कारण के छ भने 70 वर्षदेखि यो देश भुमरीमा परि नै राख्यो, भुमरीमा परि नै राख्यो, अस्थिरताको भुमरी। 1 वर्ष, 1.5 वर्ष, 2 वर्षमा सरकार फेरिने, अहिले त तमसुक गरेर 9-9 महिनामा प्रधानमन्त्री फेरिनेमा पुगियो। तमसुक गरेर सही साफ गर्ने 9 महिना त 9 महिनामा, अनि 9 महिनामा मैले सुरु गरेको काम जति अर्को 9 महिनाले भत्काउँदै लैजान्छ। अनि जनता जहिले पनि पीडामा, जहिले पनि आर्थिक विकासको गति अवरुद्ध, जहिले पनि हामी पछि परेको परे, सुशासन नहुने, भ्रष्टाचारै भ्रष्टाचार चारैतिर, यो स्थिति हामी 70 वर्ष देख्यौँ। 7 देखि 17 कङ्ग्रेसले ल्याएको थियो नि दुई तिहाई, दुई तिहाई ल्याएर के गर्ने? कङ्ग्रेसले राजासँग सम्झौता गरेको थियो पहिले, धारा 55 थियो अन्तरिम संविधानमा, त्यो धारा 55 प्रयोग गरेर दुई तिहाई ल्याएको प्रधानमन्त्री बीपी कोइरालालाई गिरफ्तार गरेर निर्दलीयता सुरु भयो। निर्दलीय पञ्चायती आएपछि पनि राजाले कुनै पनि प्रधानमन्त्री आफैले नियुक्ति गर्थे, तर कुनै प्रधानमन्त्रीलाई 5 वर्ष काम गर्न दिएनन्, किनभने राजाभन्दा ठुलो हुने हो कि भन्ने डर थियो उनलाई। त्यसकारण 1 वर्ष, 2 वर्ष, 1.5 वर्ष यस्तो हुँदै गयो। 46 सालपछि स्थिर होला कि भनेको एकचोटि कङ्ग्रेसले बहुमत त पायो, आफ्नै बहुमत धान्न नसक्नेमा पुग्यो, काङ्ग्रेस आउटडेटेड भइसक्यो, आफ्नै बहुमत धान्न सकेन, आफैले ढाल्यो आफ्नै सरकारलाई, आफ्नै संसद आफैले विघटन गर्यो। अब 62-63 पछि जनयुद्ध शान्ति सम्झौता पछि त होला कि भनेको 10 वर्षमा 10वटा सरकार, संविधान घोषणा गरेपछि त होला कि भनेको 3 वर्षमा 3टा सरकार। अब यो देशले कहिले हो त विकास, समृद्धि, सुशासन, राष्ट्रको एकता, स्वाधीनतालाई सुदृढ गर्ने भन्ने बारेमा सबभन्दा चिन्तित एमाले पार्टीका नेता र माओवादीका नेताहरू नै हुने स्थिति रह्यो। र हामीले 70 वर्षदेखिको यो भुमरीबाट देशलाई निकाल्ने उद्देश्यको साथ हामीले अब साहस कहीँ न कहीँ कसै न कसैले त निर्णय लिनै पर्छ। कसले लिने त त्यो निर्णय लिने हिम्मत कसले गर्ने हो? केपी ओलीले नगर्ने हो भने, प्रचण्डले नगर्ने हो भने यो देशमा ठुलो निर्णय कसले गर्छ त? को आकाशबाट खसेर गर्छ त, धरतीबाट उम्रेर गर्ने हो त भन्ने निष्कर्षमा हामी पुगेको हुनाले यो देशको राजनीतिक स्थिरता र आर्थिक समृद्धिको लागि, समाजवादतिरको यात्राको लागि हामी मिल्नुको विकल्प छैन भन्ने एउटा ऐतिहासिक संकल्प हामीले गरेका हौँ।
कमरेडहरू र आदरणीय जनसमुदाय, यो हाम्रो बुझाइ हो। तिता मिठा धेरै छन्, यो हाम्रोमा मात्रै होइन, संसारभरि हुन्छन्, छलफल बहसहरू हुन्छन्, सङ्घर्षहरू हुन्छन्, तर त्यसबाट निष्कर्ष निकाल्ने नेताहरूले कति बेला के निर्णय गर्छन् भन्ने कुरा एउटा राष्ट्रको भविष्य, जनताको भविष्य सुदृढ हुने कुरा हो। र अहिले हामीलाई लागेको छ कि हामीले यसो गरेर हामी कसैका विरुद्ध जान खोजेको होइन। हुन त कंग्रेस धेरै अतालिएको छ, कंग्रेस अतालिएर कता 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 चाहिँ भौतारिन पुगेको छ, के के हुने हो। अझै पनि घटनाक्रम तपाईहरुले हेर्नुभयो भने यो चुनाव सार्नको लागि अनेक अनेक खालका वितण्डाहरू बीचमा भए। हामीले संयुक्त पत्रकार सम्मेलन गरेर खबरदारी पनि गर्यौं, गरिराखेका छौं। अहिले पनि घटनाहरू जसरी घटाउन खोजिएका छन्, यिनको सबै गहिराईमा जाँदा दाल में कुछ काला है वाला छ है। आदरणीय जनसमुदाय, म तपाईहरुलाई पनि सबैलाई सतर्क हुन अपील गर्न चाहन्छु। यो कुनै एउटा सानो समूहले यहाँ ग्रेनेड, त्यहाँ माइनिङ, त्यहाँ चाहिँ के हानेको होइन। मलाई थाहा छ, म चिन्छु मान्छेहरू। Things are not what they seem भन्छन् क्या, चिज त्यस्ता छैनन् जस्ता देखिन्छन्। बाहिर देख्दा त्यस्तो देखिए पनि यसमा एउटा षड्यन्त्र छिपिराखेको देखिँदैछ। तर म के भन्न चाहन्छु भने अब जनता आइ नै सक्यो, सडकमा पनि आइसक्यो, निर्वाचनको एउटा टोटल माहौल बनिसक्यो। अब त कसैले पनि इन्द्रेको बाउ चन्द्रे आए पनि यो निर्वाचन प्रक्रिया रोकिँदैन। कसैले त्यो दुस्साहस गर्यो भने त्यसको अवसान त्यही बिन्दुमा हुन्छ भन्ने कुरा पनि प्रष्टै देख्छु मैले। त्यसकारण यो कसैका विरुद्ध होइन। नेपाली कंग्रेस आत्तिनु पर्दैन। उहाँहरूले पनि सबै मिलाए भयो नि फुटेका जति, हामी फुटेका कम्युनिस्ट मिल्छौँ भन्दा टाउको दुखाउनु पर्ने कसैलाई के छ र? विचारको आधारमा हामी हिजो फुट्यौँ, अब हामी मिल्छौँ भन्दा किन टाउको दुखाउने? मिल्न हुँदैन किन भन्ने? मिल्यो भने खतम हुन्छ अधिनायकवाद रे निरङ्कुशता रे। त्यही संविधान हामी सबैले मिलेर बनाएको होइन, त्यही संविधान अन्तर्गत चुनावी तरिकाद्वारा, शान्तिपूर्ण प्रतिस्पर्धाद्वारा, जनताको भोटद्वारा हामी समाजवादतिर जान्छौँ, सामाजिक न्यायतिर जान्छौँ, आर्थिक विकासतिर जान्छौँ। दलित, महिला, मुस्लिम, आदिवासी, जनजाति, मधेसी सबै सबैका हक अधिकारलाई सुनिश्चित गर्छौँ भन्दा कसैको टाउको किन दुख्न पर्यो? यो टाउको दुखाइबाट के देखिन्छ भने विगतमा गम्भीरै अपराध राष्ट्र र जनताको विरुद्ध भएको थियो। अब फुटाउ र शासन गर भन्ने दिन जान लाए। कम्युनिस्टहरू मिले भने 2/3 जनमत छ देशमा, 2/3 बहुमत लिएर आए भने त 40-50 वर्ष यो देश लान्छन्। डर त्यही होला। म के भन्छु भने 40-50 वर्ष 7 सालदेखि त तपाईहरुले राज गरे आयो यो देशमा। तपाईहरुले राष्ट्रलाई कहाँ पुर्याउनु भयो, जनतालाई कहाँ पुर्याउनु भयो? अब 40-50 वर्ष हामी कम्युनिस्टको राज्य हेर्नुहोस् नि त, हामी कहाँ पुर्याउँदा रहेछौँ। तपाईहरुको मात्रै बपौती हो त यो देश। कम्युनिस्टले राज गर्नै नहुने, जनताको मत लिएर हामीले भनिरहेका छैनौँ। अब फेरि हिंसा, फेरि डिक्टेटरसिपको कुरा त हामीले गरेका छैनौँ। ब्यालेटैबाट हामी 2/3 बहुमत ल्याएर राज गर्ने कुरा गरेका छौँ भने किन टाउको दुख्नु पर्यो? फेरि हामीले केपीजी लिएर मैले त गएर शेरबहादुरजीलाई भनेको तपाईँको सरकार ढाल्ने हाम्रो उद्देश्य छैन है। हामीले पार्टी एकता गर्ने संकल्प गर्नु र वाम तालमेल गर्नुको अर्थ काङ्ग्रेसको सरकार ढाल्ने र आफ्नो सरकार बनाउनेसँग होइन, संविधान कार्यान्वयनको वातावरण बनाउने, स्थिरताको वातावरण बनाउने। हामीले भन्यौँ तपाईँ पनि मिल्नुहोस् न, विजय कक्षदारसँग मिल्नुहोस्, महन्त ठाकुरसँग मिल्नुहोस्, राजेन्द्र महतोसँग मिल्नुहोस्, अर्को जयप्रकाश गुप्ता हुनुहुन्छ उहाँसँग मिल्नुहोस्, भयभरका काङ्ग्रेस फुटेका जति मिल्नुहोस्। हामीले सुझाव दिएका छौँ, तपाईँहरू नै मिल्नुहोस्, हामी कम्युनिस्ट नै मिल्छौँ र कम्पिटिसन गरौँ, लोकतान्त्रिक प्रतिस्पर्धा गरौँ र हेरौँ कसले जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्छ। हामीले नराम्रो काम गर्यो भने जनताले हामीलाई दण्डित गर्ला, तपाईँले के गर्नुभएछ अब देखिन्छ नि भनेर पनि हामीले भनेका थियौँ। त्यसकारण आदरणीय जनसमुदाय, यो सबै कुराबाट राष्ट्रको स्थिरता, स्थायित्व र विकास समृद्धिको निम्ति, सुशासनको निम्ति, राष्ट्रको एकता र स्वाधीनताको निम्ति हाम्रो एकता अपरिहार्य छ भन्ने बुझाइको साथ हामी कहिलेकाहीँ म भन्छु कि हामी अलिअलि मूर्ख मूर्ख टाइपका मान्छे पनि नेता हुन आइपुग्यौँ र यो संयोग जुटिया हो कि या बुद्धिमान आइपुग्यौँ, तपाईँहरूले जज गर्नुहोला। अन्तिममा कमरेड केपी ओलीको क्षेत्रमा आएर आज मैले पहिलोचोटि यो चुनावी सभामा तपाईँहरूसँग कम्युनिस्ट आन्दोलनको बारे, एकता बारे, झगडा बारे, मिलाइ बारे पनि धेरै कुरा राखे। तपाईहरु यसको बारेमा चिन्तन मनन गर्नुहोला। तर अहिलेको यति बेलाको मुख्य कुरा चाहिँ कमरेड केपी ओलीलाई यति धेरै मतले जिताउन पर्यो कि उहाँले भोलि राष्ट्रको नेतृत्व गर्दा झापाबाट यति भारी अन्तरले कि त्यो अन्तरले उहाँलाई तागत प्राप्त होस्, उहाँलाई प्राप्त भएको तागत मलाई पनि प्राप्त होस्। पर्सि हामी चितवनमा जाँदैछौँ, हामी त्यहाँ पनि यसरी नै बोल्दैछौँ। तपाईहरु सबैसँग एउटा ऐतिहासिक निर्णय, यो अवसर हो, यो ऐतिहासिक अवसर हो। कहिलेकाहीँ मैले भने नि, यो अवसर गुम्यो भने फेरि 30, 40, 50 वर्ष दुःख पाउन सकिन्छ हामीले। यो अवसर गुम्न दिन हुँदैन भन्ने तपाईहरुसँग अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।